नमस्कार, म हुँ अमिर कट्टेल। विश्वक्रान्तिको इतिहास सम्बन्धी कार्यक्रम उथलपुथलको शृङ्खलापछि हामी अर्को नयाँ कार्यक्रमको शृङ्खला लिएर आएका छौँ र कार्यक्रमको नाम छ रामराज्य। हिन्दू संस्कृतिमा रामले गरेको आदर्श शासन रामराज्य नामबाट प्रसिद्ध छ। यो शासनको मूल मर्म सर्वे भवन्तु सुखिन थियो। हिन्दू धर्मावलम्बी रहेका देशमा राजनीतिज्ञले मतदाता र नागरिकलाई रामराज्यको कल्पना सुनाइरहेका हुन्छन्। तर वर्तमान समयमा रामराज्यको प्रयोग सर्वोत्कृष्ट शासन या आदर्श शासनको प्रतीकका रूपमा लिइन्छ। समग्रमा रामराज्य यस्तो कल्पना हो जहाँ कानुनी राज र विधिको शासन हुन्छ र यसले समृद्धि र अमनचयन दिन्छ। कार्यक्रम रामराज्यमा हामी विश्वका कैयौँ देशले विभिन्न क्षेत्रमा गरेका उत्कृष्ट कामबारे तपाईँलाई बताउनेछौँ, ताकि समृद्धि र समाजवादको नारा लगाइरहेका नेपालका राजनैतिक दलका नेता, कार्यकर्ता र आम नागरिकले आदर्श शासन व्यवस्था कस्तो हुँदो रहेछ भनेर बुझ्न सकुन्। कार्यक्रमको पहिलो एपिसोड 40 वर्षमा 80 करोड मानिसलाई गरिबीबाट मुक्त गर्ने चिनिया चमत्कारमाथि केन्द्रित छ। त्यसैले विश्वका अर्थशास्त्री र राजनीतिज्ञ मान्छन् गरिबी निवारणमा चीनले असाधारण काम गरेको छ, यसमा कुनै शङ्का छैन। आखिर चीनले गरिबी विरुद्धको लडाईँ कसरी जित्यो? हेरौँ मानव इतिहासमै अभूतपूर्व मानिने गरी गरिबी निवारण गर्ने चीनको यो वास्तविक कथा। यो यति शक्तिशाली तस्बिर हो जसले चिनिया शासन व्यवस्था र कम्युनिस्ट पार्टीको नेतृत्वको जबरजस्त ध्यान खिच्यो। यो तस्बिर चीनको लियाङशान गाउँको हो। तस्बिरमा बालबालिकाहरू खाली हातको बलले लहराको सिस्नुमा चढ्दै आफ्नो पहाडी गाउँबाट सबैभन्दा नजिक रहेको विद्यालयमा जान खोजिरहेका छन्। त्यो लहराको भर्याङ नै उनीहरूको गाउँलाई त्यो विद्यालय र बाह्य विश्वसँग जोड्ने एक मात्र सूत्र थियो। 800 मिटर अग्लो चट्टानको टुप्पोमा विद्यालयका बालबालिकाले गरेको सङ्घर्षले दक्षिण पश्चिम चीनको गरिबीको कथा बताउँथ्यो। त्यसो त करिब 30-35 वर्ष अघि चीनका उत्तर पश्चिम सिहाइकु र लियाङसान गाउँको कथा दर्दनाक थियो, जहाँ एउटा परिवारका दाजुभाइले एउटै सुरुवाल पालो पालो गरी लगाउनु असामान्य थिएन। ती गाउँका केही मानिस माटोका गुफामा बस्थे र चट्टानमाथि सुत्थे। युवतीहरू दाइजोमा एउटा गधा किन्न पुग्ने पैसा पाउँदा प्रायोजित विवाहका लागि तयार हुन्थे। सन् 2012 सम्म चीनमा सिहाइकु र लियाङसान जस्ता 832 काउन्टी र 1,28,000 गाउँ थिए। ती काउन्टी र गाउँ गरिबीका प्रतीक थिए। तर गरिबी विरुद्ध युद्ध लडेर चीनले गरिबीका प्रतीक गाउँलाई इतिहास बनाएको छ। गरिबी निवारणको लक्ष्य निश्चित गरिएको दिगो विकास एजेन्डा 2030 समयभन्दा 10 वर्ष अगावै पूरा गरेको छ। तर चीनमा गरिबी निवारण रातारात हासिल भएको होइन। यसका पछाडि सुझबुझपूर्ण योजना र नेतृत्वको इच्छा शक्तिको भूमिका छ। चीनलाई शक्तिशाली बनाउन माओ त्सेतुङ, देङ सियाओपिङ र सी जिनपिङ जस्ता नेताको भूमिका छ। चिनिया गरिबी निवारणको वास्तविकता बुझ्न चीनको केही दशकको इतिहासतिर फर्कनुपर्छ। चीन संसारको सबैभन्दा पुरानो सभ्यता मध्येको एक हो। ऐतिहासिक अभिलेख अनुसार चीनको इतिहास 5000 वर्ष पुरानो छ। सन् 1840मा चीन विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक थियो। तर यसपछि चिनिया अर्थतन्त्र ओह्रालो लाग्न थाल्यो। बढ्दो भ्रष्टाचार, निरन्तरको युद्ध र राजनैतिक अस्थिरता यसका मुख्य कारण थिए। चीनले बेलायत, फ्रान्स र जापानसँग पटक पटक युद्ध लड्यो। देशमा भयानक गृहयुद्ध भयो। सन् 1945मा दोस्रो विश्वयुद्ध सकिँदासम्म जापानीले कब्जा गरेका भूभाग चीनले फिर्ता लिइसकेको थियो। तर यसपछि फेरि कम्युनिस्ट र कुओमिन्ताङ पार्टीबीच गृहयुद्ध चल्यो।
युद्ध जितेपछि माओले सन् 1949मा चीनलाई जनगणतन्त्र घोषणा गरे। कम्युनिस्ट शासन सुरुसँगै देशभर हँसिया हथौडा अङ्कित झण्डा फरफरायो। तर यति बेलासम्म चीन विश्वकै गरिब मुलुकको सूचीमा झरिसकेको थियो। युद्धमा परास्त कुओमिन्ताङ पार्टीका अध्यक्ष जनरल च्याङकाई सेक र उनका समर्थक भागेर नजिकको टापुमा गएर बसे। च्याङकाई सेक भागेर गएको यो टापुलाई ताइवान भनिन्छ। भागेका च्याङकाई सेकले गणतन्त्र चीनको राष्ट्रपति आफै रहेको दावी गरे। माओले शासन गर्ने जनगणतन्त्र चीन र च्याङकाई सेकको गणतन्त्र चीनको क्षेत्रफल आकाश जमिनको अन्तर थियो। तर यसका बावजुद अमेरिका र पश्चिमा देशले विशाल चीनका माओको साटो सानो टापुका च्याङकाई सेकलाई नै नेता माने, जुन कारणले जनगणतन्त्र चीनले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउन थप केही दशक कुर्नु पर्यो। च्याङकाई सेक नेतृत्वको ताइवान नै गणतन्त्र चीन नामले राष्ट्रसङ्घको सदस्य बनिरह्यो। यति बेला जनगणतन्त्र चीनमा भूमि सुधार कार्यक्रम सुरु भइसकेको थियो। सामन्तसँग जग्गा खोसेर त्यसमा किसानलाई खेती गर्न दिइएको थियो। 50,000 भन्दा धेरै कम्युन थिए। किसान कम्युनमा बस्थे। त्यहाँ स्वास्थ्य, खानेपानी, शिक्षा, खाद्यान्न लगायत आधारभूत आवश्यकताको व्यवस्था सरकारले गरिदिन्थ्यो। किसान दिनभर काममा खट्थे। हरेक परिवारलाई खेती गर्न निश्चित प्लट दिइएको हुन्थ्यो। त्यस बापत भएको मुनाफा कम्युनले लिन्थ्यो र सबै किसानलाई बराबरी बाँड्थ्यो। कम्युनमा बस्नेले नै यहाँको नेतृत्व चयन गर्थे। यस नेतृत्वलाई कृषि उत्पादनको नियमन, स्रोतको वितरण तथा अन्य सामुदायिक गतिविधि गर्ने अधिकार थियो। उनीहरूको काम कारवाहीको नियमन राज्यका उच्च सरकारी अधिकारीले गर्ने व्यवस्था थियो, तर सरकारी कर्मचारीलाई कम्युनका नेताले टेर्दैनथिए। सरकारी अधिकारी नभएर कम्युनमा कम्युनिस्ट पार्टी हाबी भइरहेको थियो, जसले गर्दा यहाँको व्यवस्थापनमा समस्या देखिन थालेको थियो। हुन त कोही गरिब र कोही धनी हुन नपरोस् भन्ने उद्देश्य राखेर कम्युन सञ्चालनमा आएको थियो, तर जसले जतिसुकै मेहनत गरे पनि पाउने मुनाफा बराबरी थियो। अर्थात् काम कम गर्नेले पनि उही, बढी गर्नेले पनि उही। मानिसमा जोस जाँगर सेलाउँदै गयो। कम्युन नीतिले देश धनी हुनुको साटो उल्टै गरिबीतिर धकेलियो। कृषि उत्पादन घटिरहेको थियो। माओले सन् 1958मा उद्योग धन्दालाई प्रवर्धन गर्ने लक्ष्यका साथ ग्रेट लिप फरवार्ड अभियान चलाए। अभियानका दौरान साना कम्युनलाई मर्ज गरेर ठूलो सङ्ख्यामा मानिसलाई राख्न थालियो। एउटै कम्युनमा झन्डै 5000 मानिस बस्थे। कम्युनबाट भाग्न खोज्ने किसानलाई कडा यातना दिइन्थ्यो। कृषकबाट सरकारले सस्तोमा अन्नबाली किन्थ्यो र महँगोमा बेचेर उद्योग धन्दामा लगानी गरिरहेको थियो। यसले किसानको मनोबल थप घट्यो। सरकारले कम्युनमा बस्नेलाई स्टिलको उत्पादनसँग जोड्न खोजिरहेको थियो। हरेक कम्युनमा ठूलो सङ्ख्यामा भट्टा खोलिएका थिए, जहाँ कोइला वा काठ बालिन्थ्यो। फलामको कच्चा पदार्थ चट्टानलाई यसमा हालिन्थ्यो। प्रशोधन गरेर स्टिल बनाउने सरकारको लक्ष्य थियो, तर स्थानीयलाई प्राविधिक पक्षबारे खासै जानकारी र मतलब थिएन। सबै कर्मकाण्डी पारामा चलिरहेको थियो। कच्चा पदार्थ नभएको अवस्थामा स्थानीयले भाँडाकुँडा र साइकलसम्म पनि भट्टामा हाल्न थाले। फलाम पग्लियो, तर गुणस्तरीय स्टिल बनाउन मिल्ने गरी प्रशोधन भएन। सरकारले एकैपटक धेरै उत्पादन खोजेको थियो, तर गुणस्तर र प्राविधिक पाटोको मतलब गरिएन। माओले यही बेला अर्को असफल अभियान चलाए, the four paste. बाली खाने किरा र चरालाई मार्न लगाइएको यो अभियान the great leap फरवार्डकै एउटा हिस्सा थियो। बाली विध्वंस गर्ने भएकाले मुसालाई निशाना बनाइयो। जनस्वास्थ्यमा असर गर्ने रोग फैलाउने भएकाले झिङ्गा र लामखुट्टे मार्न थालियो। ठूलो परिमाणमा अन्न र बिउ खाएको भन्दै भँगेरालाई मार्न किसानलाई उक्साइयो। मुसा र भँगेरा मार्ने अभियानको मूल्य चिनिया जनतालाई चर्को पर्नेवाला थियो, किनकि यी पशुपक्षीले माटोमा रहेका विभिन्न किरा खान्थे, जसले गर्दा अन्नबालीमा ती किराको ठूलो असर पर्न पाउँदैन थियो। तर भगेरा र मुसा नहुँदा पर्यावरण चक्र खलबलियो। किरा फैलन थालेपछि बाली झनै बिग्रियो। सन् 1960 ताका चीनमा ठूलो भोकमरी छायो। भोकमरी, कुपोषण र यसबाट सिर्जित समस्याले 4 करोडभन्दा धेरै मानिस मरे। माओले पर्यावरण क्रमको सामान्य नियम पनि नबुझ्दा चिनियाले ठूलो दुःख पाए। उनका कतिपय अदूरदर्शी र अव्यवहारिक नीतिको पार्टीभित्र नै विरोध हुन थाल्यो। कृषिलाई औद्योगिकरण गर्ने प्रयास ग्रेट लिप फरवार्ड अभियानमा धक्का खाएपछि पार्टी शुद्धिकरण अभियान भन्दै माओले सन् 1966मा सांस्कृतिक क्रान्ति थाले। यसको भित्री लक्ष्य विपक्षीलाई कमजोर बनाउने र चिनिया कम्युनिस्ट पार्टीमा आफ्नो दबदबा कायम राखिराख्ने थियो। सांस्कृतिक क्रान्तिमा माओले ठूलो सङ्ख्यामा कार्यकर्तालाई जनताको घर दैलोमा पठाए। ती कार्यकर्ता पुरानो पहिरन, स्वभाव, खाना र विचारलाई पनि समाजबाट हटाउन चाहन्थे, किनकि माओले क्रान्तिको जगमा नयाँ समाजवादी संस्कृति सिर्जना गर्ने घोषणा गरेका थिए। सांस्कृतिक क्रान्तिको समयमा ठूलो सङ्ख्यामा पार्टीभित्रैका विपक्षी नेता, बौद्धिक वर्ग र फरक मत राख्नेलाई किनारा लगाइयो। उनीहरूलाई प्रतिक्रान्तिकारी र बुर्जुवा नाम दिएर दबाइएको थियो। सार्वजनिक बेइज्जती, जेल चलान र कतिपयको हत्या समेत गरियो। देशमा अस्थिरता, आर्थिक र मानवीय क्षति निम्तियो। चिनिया समाजमा यसको असर नराम्रो पर्यो। धेरै शिक्षण संस्था बन्द हुँदा सिपयुक्त जनशक्ति उत्पादन हुन सकेनन्। कृषिजन्य उत्पादन र वितरण प्रणालीमा बाधा उत्पन्न भयो, जसले माओको छविलाई थप बिगार्यो। गरिबी बढेर विकराल भइसकेको थियो। सन् 1970मा चीनमा 70% जनता गरिब थिए। विश्व ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय एजेन्सी मान्ने गर्छन्, सन् 1990सम्म चीनमा झन्डै 80 करोड मानिस अन्तर्राष्ट्रिय गरिबीको रेखामुनि थिए। माओका नीतिमा देङ सियाओपिङ प्रश्न गर्थे। माओका आलोचक भन्थे, समाजवाद जनतालाई गरिब बनाउन होइन, गरिबी उन्मूलनका लागि हुनुपर्छ। आफ्ना केही योजना असफल भएसँगै पार्टीभित्र आलोचना बढ्न थालेपछि माओले अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा ध्यान दिए। सन् 1970को अन्त्यतिर माओ अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको पक्षमा लागेका थिए। सन् 1950को अन्त्यदेखि कम्युनिस्ट महाशक्ति सोभियत युनियनसँग चीनको सम्बन्ध बिग्रिएको थियो। सोभियत युनियनका महासचिव निकिता खुर्सेव र माओका सैद्धान्तिक विमतिलाई नजिकबाट नियालेको अमेरिका शीत युद्धको यो समय चीनलाई आफ्नो साथमा लिन चाहन्थ्यो। सन् 1971 अप्रिलमा विश्व टेबल टेनिस च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न चिनिया टोली अमेरिका गयो। यसलाई पिङपङ डिप्लोमेसी पनि भनिन्छ। चीनमा माओको सत्ता आए यता टुटेको दुई देशबीचको सम्पर्कलाई फेरि सौहार्दतामा बदल्ने सङ्केत यसले गर्यो। फेब्रुअरी 1972मा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले चीन भ्रमण गरे। यस क्रममा अध्यक्ष माओ, प्रिमियर झोउ इनलाई र निक्सनले हस्ताक्षर गरेर साङ्घाई घोषणापत्र जारी गरे। घोषणापत्रमा दुई देशको सम्बन्ध सुधार गर्ने र आपसी हितलाई ख्याल गर्ने भनिएको थियो। साथै एसिया प्यासिफिक क्षेत्रमा शान्ति र स्थिरता कायम गर्न मिलेर लाग्ने बेहोरा उक्त घोषणापत्रमा थियो। सन् 1973मा दुवैले औपचारिक कूटनीतिक सम्बन्ध विकासको प्रयासमा एक अर्को देशको राजधानीमा सम्पर्क कार्यालय खोले। सांस्कृतिक क्रान्तिताका माओको आलोचना गर्दा किनाराकृत भएका नेता मध्ये एक थिए देङ सियाओपिङ। सन् 1976मा माओको निधनपछि देङको उदय सुरु भयो। उनलाई आधुनिक चीनका राष्ट्रपिता पनि भनिन्छ, किनकि चीनको वास्तविक रूपान्तरण देङकै नेतृत्वमा सुरु भयो। चीनमा माओपछि आर्थिक क्रान्ति ल्याएको श्रेय देङलाई जान्छ। सांस्कृतिक क्रान्तिको बेला चिनिया कम्युनिस्ट पार्टीका सबै जिम्मेवारीबाट देङलाई मुक्त गरिएको थियो। उनलाई केही समय जियान्सी प्रान्तमा ट्र्याक्टर फ्याक्ट्रीमा श्रम गर्न पनि पठाइयो। यी सबै कारवाहीको कारण थियो माओसँगको उनको वैचारिक मतभिन्नता।
देङ अर्थतन्त्रलाई राजनीतिबाट अलग राखेर हेर्न चाहन्थे। उनी अर्थतन्त्रमा पार्टी र सरकारको नियन्त्रण खुकुलो हुनुपर्ने पक्षमा थिए, जबकि माओ उदार अर्थनीति र पुँजीवादको नामै सुन्नै चाहँदैनथिए। देङलाई माओको सत्तामा पुँजीवादको कुल्ली र संशोधनवादीको अभियोग लगाइयो। अन्तर्राष्ट्रिय शक्ति, विशेष गरी अमेरिकी र पश्चिमासँगको सहकार्यले मात्रै चीनको अर्थतन्त्र उकास्नुपर्छ भन्ने देङको प्रस्ताव थियो। तर देङको प्रस्तावका पक्षमा सुरुमा देशभित्र निकै न्यून समर्थन थियो। सन् 1976मा माओको निधनपछि चिनिया कम्युनिस्ट पार्टीले हुआ गुनफेगलाई अध्यक्ष चुन्यो। यसपछि अवस्था बदलियो, तर पार्टीभित्र शक्ति सङ्घर्ष कायमै थियो। माओ निकटका चार व्यक्ति, जसलाई ग्याङ अफ फोर भनिन्थ्यो, त्यसले सत्ता हत्याउन सक्ने खतरा गुनफेगले देखेका थिए। माओकी पत्नी समेत ग्याङ अफ फोरमा थिइन्। माओको निधन अघिसम्म यो समूह निकै शक्तिशाली थियो। गुनफेगले सुधारवादीको साथ लिएर ग्याङ अफ फोरलाई कारवाही गरे। सुधारवादी मध्ये देङ सबैभन्दा प्रभावशाली नेता थिए। गुनफेग प्रधानमन्त्री छँदा देङले उपप्रधानमन्त्री र अर्थमन्त्रीको जिम्मेवारी लिए। डिसेम्बर 1978मा पार्टीको 11औं केन्द्रीय कमिटी बैठकको तेस्रो प्लेनरी सेसनमा देङले सुधारका कार्यक्रम अघि सारे, जसले पार्टीमा उनको प्रभाव ह्वात्तै बढ्यो। पार्टीले उनको कार्यदिशालाई पास गरेकाले नै आज चीनमा एकपछि अर्को चमत्कार भएको छ। देङको नीतिमा चिनिया अर्थतन्त्र आधुनिकीकरण गर्ने, विदेशी लगानीकर्ताका लागि चिनिया बजार खुला गर्ने, विकेन्द्रीकरण बजार संयन्त्र, विशेष आर्थिक क्षेत्रको स्थापना लगायत विषय समावेश थिए। कम्युनिस्ट शासकीय प्रणालीभित्रको यस उदार पुँजीवादी अर्थव्यवस्थालाई चिनिया विशेषतासहितको समाजवाद भनियो। बैठकले अर्थतन्त्रमा राजनैतिक हस्तक्षेप नहुने र बजारलाई स्वतन्त्र तवरले चल्न दिने सुनिश्चितता गरेको थियो। त्यसैगरी चीन आफैले खडा गरेको अन्तर्राष्ट्रिय आइसोलेसनलाई यस बैठकले तोडेको थियो। चिनिया जनतामा कसरी सृजनात्मकता र उद्यमीपनको भावना विकास गर्ने भन्ने विषयमा बैठक केन्द्रित रह्यो। चिनिया कम्युनिस्ट पार्टीको 11औं केन्द्रीय कमिटी बैठकले जब चिनिया विशेषतासहितको समाजवादी अर्थनीति अङ्गीकार गर्यो, त्यसपछि चीनमा सुधारका कार्यक्रम सुरु भए। यसमा समग्र आर्थिक प्रगतिसँगै गरिबी निवारणलाई पनि प्राथमिकतामा राखियो। आर्थिक उदारीकरणपछि बिस्तारै चीनमा उत्पादनदेखि अर्थतन्त्रमा सुधार देखिन थाल्यो। विश्व ब्याङ्क, चीनको अर्थ मन्त्रालय, स्टेट काउन्सिल अन्तर्गतको विकास अनुसन्धान केन्द्रले मिलेर गरेको अनुसन्धानमूलक प्रतिवेदन अनुसार चीनले गरिबी निवारणका लागि मुख्य दुई कुरामा ध्यान दियो। पहिलो, रोजगारीका अवसर र आय बढाउन बृहत्तर आर्थिक रूपान्तरणमा जोड। दोस्रो, गरिबी निवारणका लागि सहयोग अत्यावश्यक परेका क्षेत्रको पहिचान अनि दुर्गम र अवसर कम भएका क्षेत्रलाई उकास्न स्वास्थ्य सेवा, आवास र खाद्यान्न लगायतको सहयोग प्रदान गरियो। आर्थिक उदारीकरण लागू भएपछिको पहिलो दशक अर्थात् सन् 1980को दशकमा मुख्य ध्यान कृषि उत्पादन बढाउने र देशलाई आत्मनिर्भर बनाउनेमा रह्यो। माओले लागू गरेका असफल नीतिले सिर्जित असर चिर्नुपर्ने चुनौती नयाँ नेतृत्व अर्थात् मूलतः देङसँग पनि थियो। कृषि प्रणालीमा सुधार ल्याउन कम्युन हटाइयो। देङले कृषिमा पारिवारिक जिम्मेवारी प्रणाली ल्याए। समुदायभन्दा पहिले मानिस आफ्नो परिवारका लागि जिम्मेवार हुने भए। जग्गाको स्वामित्व सरकारकै हातमा थियो, तर किसानलाई लामो अवधिका लागि जमिन लिजमा दिइयो। माओको समयमा सबै बाली किसानसँग कम्युनले उठाउँथ्यो र कम्युनका सबैले बराबर पैसा पाउँथे। अब कम्युनलाई तिर्नुपर्ने निश्चित कोटा तोकियो। उक्त कोटा पुरा गरेपछि बाँकी रहेको उत्पादन कहाँ बेच्ने र कसरी मुनाफा कमाउने भन्ने निर्णय गर्न किसान स्वतन्त्र थिए। यसले उनीहरूमा ऊर्जा बढायो। कारखानाको जिम्मेवारी पनि कामदार र व्यवस्थापकलाई दिइयो। उनीहरूले नै सामग्री बेच्ने र त्यस बापत आफ्नो तलब तोक्ने अधिकार पाउँथे। यसले पनि उनीहरूलाई जिम्मेवारी र आफ्नोपनको आभास दिलायो। माओको समयमा शीर्ष नेतृत्वले नै सबै निर्णय गर्थ्यो, तर देङको समयमा विकेन्द्रीकरण लागू गरियो। आर्थिक रूपमा धेरै स्वतन्त्रता दिइयो। कम्युन खारेज भएपछि टाउनसिप र भिलेज इन्टरप्राइजेज अर्थात् टिभीई गठन भयो। यो सहकारी जस्तै थियो, तर भिन्न विशेषता सहितको। सहकारीमा कामदारको स्वामित्व हुन्छ, तर टिभीईमा गाउँको स्वामित्व थियो। यसको लक्ष्य ग्रामीण विकासमा सहयोग पुर्याउने रह्यो। यसको गतिलो उदाहरण बेन्नझुची हो। यहाँ स्थानीयले मिलेर जुत्ता कारखाना खोले। यो कारखाना बिस्तारै बढ्दै गयो र चीनको निर्यातको महत्त्वपूर्ण हिस्सा बन्न गयो। टिभी परियोजनाले झन्डै 10 करोड मानिसलाई चीनमा रोजगारी प्रदान गर्यो र जीवनशैलीलाई पनि उकास्यो। यसले ग्रामीण र सहरी जनसङ्ख्या बीचको ग्याप कम गर्न सहयोग गर्यो। सेन्जेन चीनको पहिलो विशेष आर्थिक क्षेत्र हो। विशेष आर्थिक क्षेत्र बन्नुभन्दा केही वर्ष अघिसम्म यो सहर एउटा सानो गाउँ थियो, जहाँका मानिस माछा मारेर आफ्नो दैनिकी चलाउँथे। तर केही वर्षमै सेन्जेन ठूलो अन्तर्राष्ट्रिय बजार बन्यो। सन् 1980मा सेन्जेनको कुल ग्राहस्थ उत्पादन $3 बिलियन मात्रै थियो। सन् 2020मा सेन्जेनको कुल ग्राहस्थ $20 बिलियन पुग्यो। देङको प्राथमिकता अन्य देशसँगको आर्थिक सहकार्य, व्यापार र कूटनीतिमा थियो। लगानीको राम्रो वातावरण पाएपछि विदेशी कम्पनी चीनमा आकर्षित हुन थाले। सन् 1978देखि 1984सम्म लाखौं मानिस गरिबीको खाडलबाट निस्किएका थिए। यस अवधिमा चीनमा औसतमा कृषिजन्य उत्पादन 7.4%ले बढेको थियो। गहुँको उत्पादन सन् 1970को अन्त्यदेखि सन् 1980को मध्यसम्म आइपुग्दा दोब्बर भइसकेको थियो। सुशासनमा चीनले कुनै सम्झौता गरेन। भ्रष्टाचारीमाथि कडा कारवाहीको व्यवस्था थियो। कर्मचारीले इमान्दार भएर काम गरे। शिक्षामा पनि चीनमा क्रान्ति सुरु भयो। सरकारले सन् 1986मा अनिवार्य शिक्षा ऐन ल्यायो। चीनमा हरेक बच्चालाई अनिवार्य र निशुल्क शिक्षा प्रदान गरियो। जागिरमा आवश्यक पर्ने व्यवहारिक सिप चीनले सिकाइरहेको थियो। सन् 1990को दशकमा चीनमा उद्योग धन्दा निकै फस्टाए। सहरमा मात्रै नभएर गाउँ बस्तीमा पनि विदेशी तथा स्वदेशी लगानीमा ठूला उद्योग खुले। नाइक, एप्पल, भल्क्सवागेन लगायत कम्पनीले आफ्ना उत्पादन केन्द्र खोलिसकेका थिए। चीनमा सिपयुक्त जनशक्ति बहुसंख्यक उत्पादन भइसकेको थियो। उनीहरूलाई मेहनत र त्यसको नतिजाबारे विद्यालय तहदेखि नै पढाइएको थियो। कम मूल्यमा उद्योगलाई धेरै आम्दानी मिल्थ्यो। सरकारले पनि संरक्षण दिइरहेको थियो। चीनले यस दशकमा सुविधा सम्पन्न सडक र रेलवेको विकास पनि निकै तीव्र गतिमा गर्यो। एउटा क्षेत्रमा भएको उत्पादनलाई अर्को क्षेत्रमा लगेर बेच्न पनि सडक सञ्जालको विस्तार अपरिहार्य थियो। देङको मान्यता विकास क्रमिक प्रक्रिया हो र यसलाई व्यवस्थित रूपमा मूल्याङ्कनसहित अघि बढाउनुपर्छ भन्ने थियो। हरेक पाइलामा यसको नतिजा परीक्षण गर्नुपर्छ र आवश्यकता अनुसार नीति तय गर्नुपर्छ भन्ने उनको विश्वास रह्यो। 1997मा देङको निधन भए पनि चीन उनकै भिजनमा हिँडिरह्यो। सन् 2000को दशक चीनले समुद्री व्यापार पनि निकै बढायो। समुद्रसँग जोडिएका चीनका धेरैभन्दा धेरै भूभागबाट वस्तु विदेश निर्यात हुन थाले। उद्योग धन्दाको तीव्र विकास भएकाले ग्रामीण इलाका छाडेर सहर बसाई सर्नेहरूको सङ्ख्या उच्च थियो। चिनिया सामग्री विश्वका धेरै कुनामा फैलन थालिसकेका थिए। यी सामग्रीको निर्यातबाट चिनिया अर्थतन्त्र निकै बलियो बनेको थियो। देशभित्र रोजगारीको ठूलो अवसर सिर्जना भइसकेको थियो। विज्ञान प्रविधि चीन सरकारको अर्को प्राथमिकताको क्षेत्र हो। ऊर्जा उत्पादन, कम्प्युटर, अप्टिक्स, भौतिक विज्ञान, जेनेटिक्स लगायतका धेरै विषयमा चीनले निरन्तर अनुसन्धान गरिरहेको छ। पछिल्लो समय अन्तरिक्ष प्रविधि र कृत्रिम बौद्धिकताको विकासमा चीन अघि छ।
चीनले कसरी आविष्कार केन्द्र निर्माण गरिरहेको छ भन्ने उदाहरण झाङजियाङको हाइटेक पार्क हो। सन् 1988मा बनेको यो पार्क अनुसन्धान र प्रविधिको हब हो। यहाँ ठूला हाइटेक कम्पनी, अनुसन्धान प्रतिष्ठान र विश्वविद्यालय छन्। पश्चिमा मुलुक र अमेरिकालाई नै मात खुवाउने गरी चीनमा प्रविधि आविष्कार भइरहेको छ। चीनको आर्थिक प्रगति बुझ्न केही अङ्कमा ध्यान दियौँ। सन् 2024मा चीनको कुल गार्हस्थ उत्पादन 18,566 बिलियन अमेरिकी डलर छ। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिकाको कुल गार्हस्थ उत्पादन 27,974 बिलियन अमेरिकी डलर छ। चीनको आर्थिक वृद्धि उच्च रहेकाले केही समयमै अमेरिकालाई पछि पारेर ऊ विश्वको पहिलो अर्थतन्त्र बन्ने आंकलन अर्थविदको छ। चीनमा विदेशी लगानी 1980मा 0.06 बिलियन डलर थियो। 2024मा यो आँकडा 300 बिलियन डलरभन्दा माथि छ। चीनमा 1993देखि 2003सम्म जियाङ जेमिन र 2003देखि 10 वर्षसम्म हुजिन्ताओ राष्ट्रपति रहे। सन् 2010मा कुल गार्हस्थ उत्पादनमा जापानलाई उछिनेर चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्यो। 2012मा कम्युनिस्ट पार्टीको महासचिव चुनिएका सी जिनपिङ 2013मा राष्ट्रपति बने। उनले चिनिया सपना योजनालाई अघि सारे। चिनिया सपनाको अर्थ चीनलाई महाशक्ति बनाउने भन्ने हो। चीनले विश्वको पहिलो अर्थतन्त्र अमेरिकासँगको आर्थिक खाडललाई निरन्तर पुर्दै आएको छ। आफ्ना पूर्ववर्तीभन्दा सी जिनपिङ केही महत्त्वाकांक्षी छन्। यसको सङ्केत उनले सारेको योजना र अन्तर्राष्ट्रिय जगतमा बढ्दो उनको प्रभावले देखाउँछ। सन् 2012मा सीपीसीको 18औं राष्ट्रिय महाधिवेशनबाट महासचिवमा निर्वाचित भएपछि सी जिनपिङले पूर्ण रूपमा गरिबी निवारण गर्ने र चीनलाई विश्वको महाशक्ति बनाउने सपना देखे। यसलाई उनले चिनिया सपना भनेका थिए। आर्थिक समृद्धि, राष्ट्रिय एकता, संस्कृति प्रवर्धन लगायत विषयलाई उनले महत्त्वका साथ लिए। किशोर अवस्थामा सी आफैले पनि गरिबीको चक्रव्यूह महसुस गरेका थिए। त्यसैले उनी गरिब जनताको जीवन उकास्ने मामलामा असाध्यै संवेदनशील थिए। सीले 10 करोड मानिसलाई गरिबीबाट बाहिर निकाल्ने महत्त्वाकांक्षी योजना अगाडि सारेका थिए। सन् 2017मा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वले गरिबी विरुद्ध युद्ध घोषणा गर्यो। राष्ट्रपति सी जिनपिङले व्यक्तिगत रूपमा यसको जिम्मेवारी लिए। उनले यस कार्यमा कसैलाई पनि छुटाइने छैन भनेर बाचा गरे। पदाधिकारीलाई भ्रामक प्रयास नगर्न चेतावनी दिए। युद्ध शब्दको चयनले पार्टी कार्यकर्ताले आफ्ना नेताले यस विषयलाई कति गम्भीरता र व्याकुलताका साथ लिइरहेका छन् भन्ने सजिलै बुझे। नेतृत्वले घोषणा गरेको गरिबी विरुद्ध युद्धमा चिनिया कम्युनिस्ट पार्टीका 30 लाख कार्यकर्ताले प्रत्यक्ष साथ दिए। पार्टी कार्यकर्तालाई 2,55,000 भन्दा बढी समूहमा बाँडी देशभरका दशौं लाख स्थानीय कर्मचारीलाई साथ दिन पठाइएको थियो। उनीहरूलाई आफ्ना गाउँ गरिबी मुक्त घोषित नभएसम्म त्यही पदमा रहिरहनका लागि निर्देशन दिइएको थियो। तीमध्ये कतिपयलाई पछि पदोन्नति गरियो, राष्ट्रिय सम्मान दिइयो। महत्त्वाकांक्षी लक्ष्य राखेका राष्ट्रपति सीले विभिन्न गाउँ र समूहको वास्तविक अवस्था अनुरूप लक्षित गरिबी निवारणका लागि पनि निर्देशन दिए। उनको सबैलाई एकै नीति कार्यनीतिले विशाल एवं विविधताले भरिएको देश चीनमा स्रोत साधन खेर जान र जनतामा असन्तोष उत्पन्न हुनबाट बचाएको छ। चीनमा एउटा भनाइ छ, कसैलाई एउटा माछा दिनुभन्दा माछा मार्ने तरिका सिकाउनु उत्तम हुन्छ। सीले यही गरे। यो भनेको मानिसलाई व्यावसायिक सिप प्रशिक्षण दिएर बाँच्न सिकाउने हो। यसले गरिबी निवारणमा ठूलो सहयोग गर्यो। यस अवधिमा अति दुर्गम र विकास गर्न मुस्किल पर्ने इलाकाका दशौं लाख मानिसलाई नयाँ वासस्थानमा सारियो, जहाँ आर्थिक विकास र प्रगति सम्भव थियो। सडक सञ्जाल र अन्य पूर्वाधारले सम्पन्न ठाउँमा उनीहरूलाई घरवास दिइएको थियो। अवस्था हेरेर कतिपयलाई पैसा पनि दिइयो।
यस अभियानमा सरकारलाई नागरिकले पैसा र विभिन्न सामग्री सहयोग गरेका थिए। उनीहरूले दुर्गमका किसानलाई उत्पादन बिक्रीका लागि बजार व्यवस्थापन गरिदिए। सी राष्ट्रपति बनेको 8 वर्षभित्र थप 10 करोड जनसङ्ख्या गरिबीबाट बाहिरियो। फेब्रुअरी 2021मा चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100औं वर्षगाँठका अवसरमा राष्ट्रपति सीले चीन गरिबीको खाडलबाट मुक्त भएको घोषणा गरे। सीले यस अभियानलाई पूर्व विजय र मानवताका लागि चमत्कार भनेका छन्। सन् 2015देखि सन् 2020को अवधिमा मात्रै चीन सरकारले 80 बिलियन डलरभन्दा धेरै रकम गरिबी निवारणमा खर्च गर्यो। चीनको कर्पोरेट सेक्टरले पनि गरिबीग्रस्त क्षेत्रमा ठूलो लगानी गरेको थियो। यसबाट चीनको कर्पोरेट सेक्टरले अनगिन्ती कृतज्ञता र करोडौंको सङ्ख्यामा सम्भावित ग्राहक पाए। सी सत्तामा आएपछि मात्रै 10 करोड मानिस गरिबीबाट मुक्त भए। सीकै नेतृत्वमा 832 काउन्टी र 1,28,000 गाउँ गरिबीको रेखामाथि उक्ले। कुनै बेला विश्वकै सबैभन्दा धेरै गरिब बस्ने देश चीन 4 दशकमै गरिबी निवारण गर्ने देश बन्यो। सन् 1970मा झन्डै 90%मा रहेको चीनको गरिबी 2012सम्म आइपुग्दा 10.2%मा झरिसकेको थियो। सी कार्यकालमा थप 10 करोड जनसङ्ख्या गरिबीबाट उम्किएपछि चीनमा गरिबको सङ्ख्या 1% भन्दा पनि तल छ। आर्थिक महाशक्ति चीनले राजनैतिक रूपमा पनि आफूलाई महाशक्तिका रूपमा प्रस्तुत गर्ने प्रयास सीको कार्यकालमा गरेको देखिन्छ। Belt and Road Initiative BRI मार्फत चिनिया सामानसँगै सपनालाई पनि विश्वभर फैलाउने लक्ष्य उनले राखेका छन्। विदेशको राजनैतिक मामिलामा तटस्थ बस्ने देङ सियाओपिङको नीति विपरीत सी कार्यकालमा चीनले विदेश नीतिमा पक्षधरता लिएको आरोप छ। सी हाल तेस्रो कार्यकालका लागि राष्ट्रपति भएका छन्। दुई कार्यकालभन्दा धेरै पटक राष्ट्रपति बनेकाले कतिपयले उनलाई तानाशाहको आरोप पनि लगाउँछन्। तर राष्ट्रपति भए यता पिछडिएका जनतालाई विकासको गतिमा जोड्ने गरी कार्यक्रम ल्याएकाले सी देशभित्र निकै लोकप्रिय छन्। उनी निरन्तर गाउँको भ्रमणमा गइरहन्छन्। अविकसित क्षेत्रमा किसानसँग भेटेर अन्तर्क्रिया गर्ने, उनीहरूले दैनिक जीवनमा सामना गर्ने समस्या, उनीहरूको आय, खाना, शिक्षा, चिकित्सा लगायत क्षेत्रबारे बुझ्ने काम गर्छन्। चीनले विश्वको महाशक्ति बन्ने सपना देखिरहँदा आफ्नै देशका गरिब विपन्नको अनुहारमा हाँसो कसरी ल्याउन सकिन्छ भन्ने पनि सोचिरहेको छ। सूत्रबद्ध तरिकाले बुझ्ने हो भने चीनको गरिबी निवारणको कारण नेस सजो रणनीति हो। अर्थात् ने नेतृत्व, स सशक्तिकरण, स सर्वपक्षीय सहभागिता, जो जोडी मिलाएर गरिएको सहयोग। चिनियाहरूको एउटै पुस्ताले गरिबीको भयावह अवस्था र समृद्धिको शिखर देख्यो। पूर्व योजना अनुसार नै गरिबी निवारण गरेर चीनले विश्वभरका अर्थशास्त्रका पण्डितलाई आश्चर्यमा पारेको छ। समीक्षकका अनुसार लियाङसान र सिहाइकु जस्ता गाउँका जनताले अहिले लगाउनका लागि सुरुवाल र बिहान बेलुकी के खाने भन्ने चिन्ता गर्नुपर्ने अवस्था छैन। धेरै देशले चीनको सफल अनुभवबाट सिक्ने इच्छा व्यक्त गरेका छन्। चीनले गरिबी निवारणमा आफ्नो महान यात्रा र अनुभव साझा गर्न गरिबी निवारण चीनको अनुभव र योगदान शीर्षकमा श्वेतपत्र जारी गरेको छ। प्राचीनकालमै चिनिया दार्शनिक लाओत्सुले भनेका थिए, अन्धकार रातपछि नै सुन्दर बिहानी आउँछ। उनकै मुलुक चीनले आधुनिक युगमा यसलाई प्रमाणित नै गरिदिएको छ।